मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 162।
कति यो ढोका कुरेर बस्नु, भित्र जान दिएको नि होइन।
आइसियुमा गइरहन पाइँदैन क्या आमा, त्यही भएर तपाईँलाई झन् हिजो कल्पनाको कोठामा जानुस् भने।
त्यसको कोठामा बस्न आएको हो र म?
रात मात्रै उता बस्नुहोस् भने त हो नि, गएको भए म यहाँ छँदै थिएँ।
तँ भएर के गर्छस्? त्यो डाक्टरको अगाडि केही बोल्न सक्दैनस्। जानी त्यही कल्पने जान्ने सुन्ने भएर अघि सरिरहेछ।
त्यही ऊ भएर त सजिलो भएको छ नि। त्यो डाक्टरलाई नि चिन्या रहेछ,
चिन्या भए छिटो गर्न लान त, आफ्ना भए त भन्या मान्लान् नि।
गर्ने काम त गरिरहेछिन् नि आमा।
कसैको भर लाग्दैन मलाई। हिजो त्यो एउटी नानी बच्चा पाउनै नसकेर त्यसरी मरी बरा, यहाँ ल्याएर नि के गर्नु, बचाउन सकेनन्।
उनीहरूले नै ल्याउन ढिला गरेका रे, त्यो डाक्टरको गल्ती हो र अनि।
जे भए नि बचाउँछु भनेर ठेका लिएर बस्या मान्छेले त जसरी भए नि गर्नु पर्यो नि। अरू कुरा थाहा छैन मलाई। हेर बाबु, मेरो नाति सकुशल हुनुपर्छ मलाई।
रामप्यारी नि बाटैदेखि बेस गरी छटपटाउँदै आथी। मलाई त बाटैमा कस्तो डर लागिसकेको थियो आमा, उसको यस्तो हालत हामीले गर्दा भएको भनेर उहाँ डाक्टरले पनि गाली गर्दै थिए मलाई।
के गाली गर्ने, हामीले जानी जानी गरे होइन क्यारे। केही काम अराएको थिएन, जे मन लाग्छ खा भनेकै थिएँ, खान मान्दैन थिए। यसले नखाएरै नातागत भएको होला नि।
खै अब के भएर हो, आइसियुमा राख्नुपर्ने भइसकेछ।
उनीहरूले त्यत्तिकै अत्याइदिएका हामीलाई। जे भने नि हामीलाई के थाहा, हाम्रै अगाडि त यताबाट र उताबाट सुईले घोच्या घोचे गर्थे।
त्यो त अब हात शून्य भएर नसै नभेट्या भन्थ्यो।
त्यस्तरी नसाबाटै पानी चढाउँदा अब बच्चोलाई चिसो नि लाग्दो। अहिले त झन् देख्न पाउनु नि छैन। के गरिरहेछन् त्यहाँभित्र
अहिले डाक्टर बाहिर निस्केपछि सोधौँला नि आमा, किन आत्तिरा भने फेरि
भन्छस् त। यसरी बसिरहँदा कति पेट पोल्या छ। उहाँ आफ्नो घरमा के के भइसक्यो, बाख्राहरू कराइरहेका होलान्।
काका काकीले हेरिदिइहाल्छन् नि।
आफूले हेरे जस्तो हुन्छ र भने। ती ब्याउने बाख्राहरूलाई स्याहार गर्न पर्ने बेला यहाँ यसरी आएर दोब्रेर बस्नु पर्या।
ल ल अब जे जे होस् होस्, बरु तल गएर के खाउँ हिँड्नुहोस् आमा। रातभरि नै तपाईँको पेट उहाँ कुरकुर कराइरहेछ।
गानो उफ्रिरहेछ नि।
खाली पेट भएर हो, हिजो त्यो चाउमिन खानु भएन।
अब त्यस्तो गण्यौला जस्तो कसरी घाँटीबाट जाओस्। आजसम्म मुखै बिग्रिरहेछ बाबु मेरो त।
जे खान नि घिन मान्नुहुन्छ तपाईँ, आफ्नै घरमा जसो त कहाँ पाइन्छ र भने यहाँ।
त्यहाँ त्यो पाउरोटी र दुध पाउँदैन रे।
खै पाउँछ कि सोधौँला। ए ऊ डाक्टर नि आउनुभयो।
तपाईँ रामप्यारीको को हो?
म श्रीमान।
नानी, अहिले मेरो बुहारीलाई कस्तो छ?
धेरै नाजुक अवस्था छ, प्रेसर धेरै बढिरहेको छ, त्यसैले अब उहाँको तुरुन्तै सिजरिङ गर्ने व्यवस्था गर्नुहोस्।
के गर्ने रे नानी?
उहाँको बच्चा निकाल्नुपर्छ भनेको।
निकाल्नु पर्छ र?
हेर्नुहोस् आमा, उहाँ अहिले बच्चा जन्माउन सक्ने अवस्थामा हुनुहुन्न। फेरि उहाँको बच्चा ननिकालेसम्म प्रेसर पनि घट्दैन।
त्यसरी निकाल्दा त बच्चालाई केही नि हुँदैन नि डाक्टर साहब।
दाइ, चिसो तातो के मगाउँ?
न गर्मी भएको छ न जाडो भएको छ। तपाईँ खाने भए मगाउनुहोस्, मलाई चाहिँ चाहिँदैन।
एक्लै त म पनि लिन्न। अनि आजै झर्नु भएको स्यालकोटबाट?
हिजो आएको, यता पनि हिजै आउन लाथे, साँझ परेर अहिले आएको छु।
ए, अफिस त सजिलै पत्ता लगाउनु भएछ नि पलमान दाइ।
नआएको भए हुन्थ्यो भनेर हो कि क्या हो?
कस्तो कुरा गरे दाइ, भाइलाई भेट्न नआएर हुन्छ? म आफैले कल गर्नेवाला थिएँ दाइलाई, आफै आउनुभयो, ठिकै भयो।
त्यो चाहिँ हो जस्तो लागेन है त्रिलोचन भाइ मलाई।
हो के दाइ, कस्तो नपत्याउनु भएको?
कसरी पत्याउनु त? तपाईँले फोन गर्ने त कहिले हो कहिले, हामीले फोन गर्दा पनि जहिले सम्पर्क हुन सकेन भन्छ।
हेत्तेरी, मोबाइल बिग्रेर हो दाइ, अघि भर्खर बनाएर ल्याएको।
मेरै नम्बर थिच्न चाहिँ तपाईँको मोबाइल बिग्रिने?
बुढा पनि कस्तो कुरा गर्छन्। यी नपत्या हेर्नु न आफै, सबै काठ साट फेर्नु परेर।
जाने भए पो हेर्नु।
छाडिदिनुहोस् यस्ता कुरा, के यस्ता कुरामा अल्झेर बस्ने। बरु भन्नु, अफिससम्म आउनुपर्ने के कस्तो काम थियो?
आचेली आमै भन्नै पर्ने हो, म आएको देखेर बुझ्नलाई काफी छैन।
ए अस्ति भनेको पार्टीको मान्छेसँग भेट्ने कुरा? ए म बोलाइहाल्थेँ नि त्यसै।
त्यताको कुरा होइन, हाम्रै कुरा गरौँ भनेर हो।
कस्तो कुरा भन्नुभएको अलि बुझिनँ मैले।
त्यो घनश्यामसँग कुरा भएको थियो मेरो।
ए हो र दाइ, के भन्थ्यो त?
तपाईँसँग पैसाको लेनदेन भइसकेको छ अरे नि त, होइन?
त्यो गर्नै पर्ने भयो।
मलाई चाहिँ चुई खबरै नगरी के हो त्रिलोचन भाइ?
तपाईँलाई किन खबर गर्नु पर्यो र? तपाईँ आफै फुक्दै हिँड्नु भएको छ क्यारे?
कसलाई के फुके?
अस्ति ट्रिपमा आउँदा फिट्टु भएर के गफ गरेको थियो बुढा?
खाएको बेलामा के भने भने के याद हुन्छ त्यो?
अहिले त्यसो भन्ने, त्यो बेलामा चाहिँ प्रोजेक्टबाट हाम्रो त्रिलोचन भाइले लोथ कमायो भन्दै भट्टीमा फुकेर हिँड्ने के जरुरी थियो?
आचेले आमै, अब नभएको कुरा गरे होइन क्यारे? अफिसलाई त्यत्रो फाइदा भएपछि तपाईँलाई पनि पक्कै फाइदा भइहाल्छ नि।
अझ यो कुरा गोप्य राख्नु भनेको होइन मैले।
भयो चाहिँ के त भनौँ न।
त्यो सुबोधलाई पनि थाहा भयो हाम्रो भित्री कुरो।
को सुबोध?
अस्ति लोकल लगाउँदै चेस चेस भन्दा चाहिँ याद थियो, अहिले नचिने चाहिँ गर्ने हाम्रो अफिसको स्टाफ
ए त्यो नाक चुचे भाइ। अनि के भयो त? तपाईँकै स्टाफ हो, मिलाउनु न।
भने जस्तो सजिलो छ। मैले कम मेहनत लगाएर छान्न लगाएको हो तपाईँलाई यहाँ अफिसमा।
बुझ्या छु, तर गर्ने भन्ने काम त सबै काम गरिदिएको छु नि त मैले।
यहाँ त चाहिनुभन्दा बढी गरेर समस्या पर्यो। त्यसरी सबैको अगाडि मेरो नाम लिन थालेपछि मलाई समस्या हुँदैन? गाईगुई हल्ला हुन थालेको छ रे, त्रिलोचनले प्रोजेक्टमा आफू खुसी मान्छे छान्यो भनेर।
आचेले आमै, कस्तो आफ्नो मान्छे भने हौ। पुरै स्यालकोटमा यो काम गराउनको लागि म बाहेक अरू कोही थियो?
त्यसरी भनेर कहाँ हुन्छ? अफिसमा पुर्याउनु पर्ने नाना थरीका प्रक्रिया हुन्छन्।
हेर्नुहोस् त्रिलोचन भाइ, यस्ता ठुल्ठुलो कुरा म के पनि बुझ्दिनँ। खुरुक्क मैले भनेअनुसार गरिदिनुहोस्।
ए एक त आफै गल्ती गर्ने, त्यसमाथि यस्तो गोप्य कुरा लिएर यहाँ अफिससम्म आउने अनि उल्टै मलाई अर्डर दिने।
मन लागेर आएको हो र आउनै पर्ने बाध्यता बनाएपछि कसको के लाग्छ?
ल त्यसो भए अहिले चुप लागेर जानुहोस्, केही हुने नै भयो भने म तपाईँलाई आफै खबर गर्छु।
यस्ता कुरा जान्दिनँ त्रिलोचन भाइ। मलाई एक हप्ताभित्र मैले पाउनु पर्ने सबै पैसा चाहियो।
होइन पहलमान दाई, गाउँमा ठेकदारलाई अराएको ठान्नुभयो कि क्या हो?
जेसुकै सोच्नुहोस्, मैले त आफूले पाउनु पर्ने कुरा सोझै मागेको मात्र हुँ। निकाल्न त अरू बाटोबाट पनि सकिन्छ।
त्यस्ता अरौटे भरौटे कार्यकर्ता लगाएर धम्काउँछु भन्न खोज्या होला। छोडिदिनुहोस् दाई, थरी थरीका नेता भनाउँदाहरूसँग उठबस हामीले पनि गरेका छौँ।
अरू कुरा केही थाहा छैन त्रिलोचन भाइ। मैले भनेको समयमा पैसा दिनुहोस्, नत्र पैसा कसरी उठाउनु पर्छ मलाई पनि थाहा छ।
ला ला ल खा, कति खान्छ?
ओहो माइला दाई, के गर्न लाग्नुभयो?
ए काइँली बुइनी, हेर न, यो पाठो हिँड्न नमानेर हैरानै भयो भने, भोकाएर हो कि भनेर यसो टाँकी घाँस दिउँ भनेर। अनि तिमी बजारतिरबाट आउँदै
अँ, यसो तरकारीहरू पुर्याउनु थियो, पुर्याएर आएकी नि।
अनि नाति केटो नि लिएर गएकी रहेछौ त।
अब मैसँग जान रमाउँछ, त्यही भएर लग्या नि।
सुतेछ त।
अँ भने आउँदा आउँदै सुतेर। अनि दाई थुप्रै भयो त तपाईँ हराउनु भयो।
किन र? निकै सम्झ्यौ कि के हो?
अब सम्झना त आइहाल्छ नि, चिने जाने मान्छे।
चिना जाने मात्रै हो र? त्यत्रो सहयोग गरिदिएको छु। तरकारीको भारी नै कति बोकिदिया थिएँ
त्यो त पैसो नै लिएर बोक्नु भएको त हो नि।
भन्छौ। पैसोकै लागि त्यत्रो उधुम मचायो, आखिर दिन त दिएँ त।
त्यति नगरेको भए त के दिनुहुन्थ्यो नि पैसो? आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
तिमी जे भन बहिनी, त्यति साह्रो इमान जमान नभएको मान्छे चाहिँ म होइन है। के गर्नु, त्यो बेला त्यस्तो पर्यो र मात्रै।
अहिले आएर त्यसो भन्नुहुन्छ नि, पैसो जस्तो कुरो मैले नि उसै
जे गर्नु त्यही पैसोले त गर्यो नि।
होइन। के गर्यो भन्नुभयो?
तिमीलाई त्यही पैसो बुझाउन बुइनीलाई नभनिकन बोको बेच्नु पर्यो नि। फेरि कता हिँड्छ? ला ला ला,
एकछिन घाँस चर्न दिए त भइहाल्छ नि। ए उठी पो हाल्यो, कपाल नतान्न बाबु।
यो पाठो देखेर चम्क्या छ। पख है त, म बाबुलाई स्याउदिन्छु है।
भो दाइ भो, नदिनुस् पर्दैन,
ल किन नि बच्चालाई
चिसो लाग्छ फेरि,
के को चिसो लाग्नु? ल दाँत छ नि स्याउ टोक्ने? खै खै, ल दाँत त रहेछ, के हो यस्तो कालो?
किरा लाएर।
गुलियो सुल्लो धेरै खुवायो होला, लायो नि किरा, होइन त बाबु? ल
अनि दाइ पाठो त कालो कस्तो राम्रो पो रहेछ त, आफ्नै घरबाट ल्याउनु भयो कि के हो?
अब घरबाट नल्याएर कहाँबाट ल्याउनु नि बुइनी पनि।
मलाई नि यस्तै पाठो चाहिएको थियो।
केलाई चाहियो र पाठो?
अब एउटा ठुलै पूजा लाउनु पर्नेछ,
पूजा? के पूजा हो र?
अब यसकै लागि नि 3 वर्ष हुन लागिसक्यो, हिँड्दैन।
धेरै बोकिया बोकै गरेर नहिँड्या नि। तिमी त नाति भनेपछि भुइँमै पर्न दिन्न थियौ।
कहाँ हुनु दाइ, त्यो लागु भागुले मेरो नातिको खुट्टा चल्नै दिएको छैन के, त्यही भएर एउटा पूजा लाउनु पर्यो भनेको। ए बाबु त्यो माटो नखेला न के।
ए समस्यै भएछ त बहिनीलाई पनि। अब भन्या भए ल्याइदिन्थे क्यारे, उतातिर यस्ता पाटा जति नै पाइन्छ।
अब यही पाठो दिनु न दाइ, कति पैसो लाग्छ दिउँला के, दाइले पनि बेच्नै ल्याउनु भयो होला।
कहाँ यो पाठो दिन्छु? कुरै नबुझी बुइनी पनि।
अनि केलाई ल्याउनु भयो त पाठो?
मेरो बुइनीलाई हिसाब चुक्ता गर्न ल्याएको, त्यो बोकोको हिसाब।
आ दाइ पनि कस्तो नचाहिने कुरा गर्नुभयो। त्यो बेला कति नै पैसा मास्नु भएको थियो र, अब पैसो त छोडेर जानु भएको थियो भन्ने सुनेको थिएँ।
अब जति मासे पनि नभनी बोका त बेचे नि, आफ्नै बुइनी हो, यति पाठो ल्याइदिँदा के भयो र? खुसी नै होली।
अँ हुन्छ खुसी, कम्ता रिसा छन् चन्द्रकला दिदी, त्यही भएर भनेको मान्नुहोस् के, खुरुक्क न यो पाठो मलाई दिनुहोस् अनि यतैबाट फर्के हुन्छ।
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा कुन्तीको उमेर नपुगी हुन लागेको बिहे रोक्न, कुन्ती आफै विवाह नगर्न अडिग हुने, उनको परिवारलाई राम्ररी सम्झाउने, बालविवाह विरुद्ध अभियान चलाउने र पुलिसमा उजुरी दिने लगायतका उपाय बताउनुहुने सबै साथीहरूमध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ पर्सा गढी 3 पर्साका नीलकण्ठ वाग्ले र टिकापुर नगरपालिका 4 कैलालीकी मोनिका साउद। अब आउने हप्ताको लागि प्रश्न छ, गर्भवती अवस्थामा रामप्यारीलाई नियमित स्वास्थ्य जाँच नगराउँदा अहिले निकै गाह्रो भएको छ। उनलाई जचाउन अब हेम्बेले कहाँ लाँदैछन्? मध्यनगरको अस्पतालमा वा बगरपुरको स्वास्थ्य चौकीमा? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौं। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर आइतबार आजकै समयमा आउनेछौ।